हेलो साथीहरू, welcome to our YouTube channel. आज मामु बाबाको एनिभर्सरी हो। आज मामु बाबा चाहिँ उता काम गर्दै होइसिन्छ, के गर्दै होइसिन्छ हेर्नु जाऊँ है त। उता मामु बाबाहरू रेडी भइसक्छ।
Hi baby.
Happy anniversary बाबु, ह्याप्पी एनिभर्सरी बाबा।
Thank you, मेरो छोरो. I love you.
Cheers. Let's go, let's go.
अब हामीहरू जानेछौँ।
हामी भने रेडी भएर अब हामी कहाँ जाँदैछौँ छोरो? हामी पशुपति जाँदैछौँ मन्दिर दर्शन गर्नुको लागि। हामीहरू भने रेडी भइसक्यौँ। रेडी भएर हामी जाँदैछौँ पशुपति दर्शन गर्नको लागि। दर्शन गरिसकेपछि माइत जान्छौँ। अब let's go. Happy anniversary बुढो।
Oh, same to you, same to you.
happy Anniversary.
Same to you.
कति वर्ष भयो?
Unknown. Unknown.
जुग काल बितिसके। मेरी छोरी, तिमीलाई ह्याप्पी एनिभर्सरी भन्न मिलेन के अरे?
हजुर।
मेरो छोरी एकदम ह्यान्डसम भएछिन् बिहान बिहानै उठेर होइन, चटक्क परेर बसेछ नि है। I love you मेरो बिटो। हामी पशुपति आइपुग्यौँ, फुल प्रसाद पनि किनिसक्यौँ। आज भने एकदम विशेष छ अरे, विशेष दिन भनौँ, विशेष दिन हो कि के अरे, के छ अरे आज?
जय शम्भु। आज विशेष चारवटै ढोका खोल्ने विशेष दिन हो भन्ने कुरो आयो के अरे।
हेरौँ भित्र गएपछि के छ, लाइन बस्नु पर्दैन अरे भन्ने कुरा आयो।
के हुनसक्छ है अब?
भिडभाड छ पशुपतिमा त, अब यतिको भिडभाड त हुनै पर्यो होइन। यस हाम्रो आज विशेष दिनको दिन, यहाँ पनि विशेष दिन रहेछ एकदमै।
विशेष दिन रहेछ होइन, हाम्रो एनिभर्सरी भएर चारवटै ढोका खोल्ने भन्ने रहेछ पशुपतिमा। त्यति भएपछि हामी कति विशेष हौँ अब बुझ्नु पऱ्यो आफै।
मेरो छोरी यहाँ मक्ख पर्दै हिँडिछिन् फेरि, यिनलाई फेरि मन्दिर आउन पाएपछि यस्तै खुसी लाग्छ कि होइन सानमाया? ल पशुपतिनाथ दर्शन गर्नुहोस् सबैजनाले। पुरै यहाँ त एकदमै विशेष पूजा। ओम नमः शिवाय,
ओए पनि
ओम नमः शिवाय। हिँड हिँड अलि। हर हर भोले शिवाय। ल बिहान बिहानै दर्शन गर्नुहोस् पशुपतिनाथको, पुण्य कमाउनुहोस्,
नपर्ला सर, नपर्ला है।
पुण्य कमाउनुहोस्। जय भोलेनाथ। भने भित्र गएपछि भिडियो खिच्नु मिल्दैन। अब हामीले भित्र गएर दर्शन गर्छ, लाइन बस्नु पर्दैन अरे।
सानो सानो मन्दिर सधैँ पनि खास स्पेसल मन्दिर भनेको भित्रको ठुलो मन्दिर परेन भनेर केही भनेन, अनि त्यहाँबाट सिधै निकालिदियो क्या।
पछि फोटो खिच्नुपर्ने हुन्छ एकछिन। हामीहरू पशुपति दर्शन गरेर फर्किसक्यौँ।
काम पूरी यूपी से आए हुए दिव्या निगम और सीमा निगम, आप लोग जहाँ कहीं भी हो, ये आवाज सुन रहे हो तो पशुपतिनाथ मंदिर के 1 नंबर गेट पर पहुंचिए।
हेलो बेबी, केही भन्न चाहन्छौ? बाहिर निस्केपछि खासै बोल्ने आउँदैन। दर्शन गरेर फर्किसक्यौँ होइन, प्रसाद खाँदैछौँ। अब बाहिर निस्केपछि प्रसाद खान परिहाल्छ।
अनिल निगम, आप लोग को इंतजार कर रहे हैं।
एकदमै शान्त हुने के पशुपति मन्दिर आएपछि चाहिँ।
चन्दन लाएर त्यहाँ चन्दन लगाइदिउँ कि हाम्रो।
अब यहाँ थोरै परेवालाई पनि यसो खुवाउनु पर्यो नि होइन।
उता माथि रहेछ नि, माथि रहेछ नि परेको।
ए
यहाँ पनि छ।
यस्तै गर्मी भइसक्यो, यो मोबाइल तातेर यस्तो स्लो भइसक्यो मोबाइल पनि उठ्दैनन् क्या अब परेवा। हेलो, यता हेर्नुहोस्, आँखाले हेर्न नसकिने गर्मी भइसक्यो है। एकछिन अब यहाँ गीत पनि सुन्नु है। ओम नमः।
हजुरमै छ मेरो पुरास,
सर, एआईले बनाएको गीत हो क्या यो?
हजुर?
एआईले बनाएको गीत हो क्या यो?
अँ, त्यस्तो हो रहेछ।
फेरि उहाँ नचढी भएन फेरि। गाली गर्ने बेला भइसक्यो सबैजनाले। कति ढिला गरेको नआएर।
सीता दिदीले खोज्नु भएको थियो।
सीता दिदी आउनु छैन होला पक्कै, आमा बिरामी हुनुहुन्छ। मम्मी आत्तिन होला एक्लै, किनकि आज घरमा ढलान गर्ने हो। त्यही भएर अब हामी जान्छौँ सिधै कहाँ? बुढोको ससुराल, मेरो घर भन्नु कि माइत, घर भन्नु मिल्दैन, घरै हो मेरो घर, बुढोको ससुराल है। त्यो भन्दाखेरि फेरि अर्कै बुझिन्छ, माइतै जाने हो।
अनि त्यो त ठ्याक्कै जेलाई त्यही भन्न सक्नुपर्छ।
हामी आइपुग्यौँ भित्र ढलान गर्नको लागि। यहाँ सब तयार हुँदैछ। नमस्ते अङ्कल। हिँड, हिँड, फटाफट हिँड। यहाँ त पुरै यस्तो छ है, छिटो छिटो हिँड। हाई, नमस्ते। Thank you. Thank you दिदी। Thank you so much. Thank you.
जसरी अहिले यस्तो मजाले सबैलाई लोभ्याउने गरेर जोडी छ, त्यस्तै सधैँभरि रहिरहोस्, धेरै धेरै आशीर्वाद।
हस्, धन्यवाद दिदी।
ज्वाइँ फेरि आइपुग्दैन के यस्तो।
हेलो, नमस्ते, नमस्ते।
बिनाजुलाई लिएर आएँ। धन्यवाद आमा, नमस्ते, धन्यवाद।
13 वर्ष।
13 वर्ष। आमाले खाना फर्केछ।
नमस्ते।
नमस्ते, धन्यवाद बिनाजु, नमस्ते।
नमस्ते, के छ?
नमस्ते बिनाजु, एकदम ठिक छ।
विवाह वर्षोत्सवको धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद बिनाजु।
सफलता, उन्नति, प्रगति, वैवाहिक दाम्पत्य जीवन सुखमय सधैँभरि रहिरहोस् 7 जुनसम्म। र धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
सब कुरामा उडान
हस्।
ठिक छ, ठिक छ। के छ खबर?
ल, अब भने खानुपर्ने हुन्छ खाना, होइन?
खाना मैले खाएँ, म अब एकछिन अफिस जानु छ।
ए, ल।
गएर आउँछु।
ओके।
आइतबार छुट्टी राख्नु दिदीले, के भयो? आशीर्वाद
ह्याप्पी एनिभर्सरी। एनिभर्सरीको धेरै धेरै शुभकामना, उन्नति, प्रगति, मलैताको पुगोस्।
हस्।
राम्रो छ, राम्रो उन्नति गर्दै जाओस्।
हस्, ओके। अब यहाँ ढलान गर्नु सुरु भइसक्यो है। मम्मीले यहाँ ढलान सुरु भइसक्यो, सुरु हुँदैछ है।
सबैलाई ठुली गराउन फेरि।
चिरञ्जीवी हुनु, धेरै पढ्नु।
ओहो, तिमीले पनि भन ल, गर्छिन अब ठुली गर भन।
मामालाई यहाँ बाबु
भान्जालाई
यहाँ ठुली गर्नु।
मामालाई गर्ने हो भनेर हो के? तिमीले गर त, ठुली गर त ल। ठुली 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 होइन? विभूषण यता हेर न एकचोटि, यता हेर न, हाँसिदिउ न एकचोटि। सम्झना दिदी भन न एकचोटि, यता हेर न सम्झना दिदी खोइ कुची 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 कुची।
यसरी के हेर्नु क्या।
आऊ नि आऊ, एकचोटि हक्क गरौँ, आऊ एकचोटि हक्क। यहाँ दिदीहरू आइसक्नु है। हेलो पुष्पा दिदी,
Hello, happy anniversary.
thank you, thank you so much.
Happy anniversary. म भेट्न आएको, म के लिएर आएको थाहा छ भेट्न?
एनिभर्सरीमा पुष्पा दिदीले हामीलाई भेट्न लिएर आउनु है लड्डु लिएर।
एनिभर्सरीमा ह्याप्पी एनिभर्सरी बहिनीको भनेर यिनीहरू मिठाईमा गएर
Wow, thank you, thank you, thank you.
happy anniversary. Laddu. Happy anniversary सबैको। ल,
यही खुवाउनु पर्छ अहिले। यहाँ त एकदम रमाइलो भइरहेछ है, ढलान पनि हुँदैछ एनिभर्सरी सबै।
रमाइलो भइरहेछ आज घरको ढलान। बहिनी ज्वाइँको ह्याप्पी एनिभर्सरी, सधैँभरि यस्तै हाँसी खुसी रमाइलो गरेर घुमेको भेट्न पाइयोस्। बुढाबुढीको यस्तै मिलन आओस्। ओके, हस्।
आमा यहाँ त लड्डु खाइन्छ र,
लड्डु खायो त, ए लड्डु खुवाइदिनु, लु लु खुवाइदिनु, एनिभर्सरीको खुवाइदिनु।
अब मैले यही लड्डु लिएर सबैतिर जानुपर्ने भयो।
सबैले खुवाइदिने हो।
ल अब एनिभर्सरी सुरु हुँदैछ। अब
ए बनाइ नै हाले, यो ढलान नभएपछि।
यहाँ ल ल त्यति भयो है ढलान। यहाँबाट कार्य सुरु हुँदैछ। यताको चाहिँ अब यो फिनिसिङ हो, यो चाहिँ फाइनल होइन। उहाँहरू हेर्नको लागि के काम कस्तो भइरह भनेर यहाँ हेर्नु न फेरि आइया आइया भिडियोमा देखियौँ भनेर। हामी त प्लेन आयो त यसरी छोइन्छ जस्तो छ हातले।
अब दाइहरू आउँदैछ,
भिनाजुहरू आउनुहुन्छ, कोही भिनाजु तल
हेलो बाई बाई
एयरपोर्टै जानुपर्ने भएन। यस्तो छ यहाँ त एकदम रमाइलो छ है। ओ यहाँ त एकदम एकदमै ठुलो सरप्राइज आयो है मलाई एनिभर्सरी स्पेसल। यहाँ त दिदी बहिनीले त आमामामा के सरप्राइज पो आयो त।
ह्याप्पी एनिभर्सरीको surprise.
Wow, thank you, wow, thank you, wow, surprise भयो त यहाँ त हामीलाई सरप्राइज भयो।
हामी भन्दा केक सरप्राइज भयो।
यहाँ त यस्तो केक आयो सरप्राइज।
म्याउ म्याउ बिराली के रहेछ?
ल
त्यसैले बाल्नु पर्छ, त्यसैले बाल्नु के पर्छ?
बाबुलाई उता राख्नु के चढाउँदा।
ए
बाहिर
रमाइलो भयो।
ल
यत्रो चिज म्याउ म्याउ बिरामी हेर, म्याउ म्याउ बिरामी हो, म्याउ म्याउ बिरामी।
टिका लगाइदिनु त।
आफै खानु भयो पछि।
ल मामुलाई।
हेर त, यत्रो ठुलो मान्छेलाई खुवाइदिने के अचम्म। यत्रो ठुलो मान्छेलाई खुवाइदिने हेर त के अचम्म हो। त्यसलाई त खाइदिएको थियो, खाइदिएको। यो त वर्ष दिनमा आमा सधैँ पाइन्न।
हरेक वर्ष पाइन्छ।
फाइनल्ली के सक्यो बेबी?
ढलान सक्यो।
ल ढलान चाहिँ सक्यो है फाइनल्ली। अब
छतमा नि जान मिल्छ, छतको त्यहाँपट्टि जानु।
हजुर,
छतको त्यहाँ माथिपट्टि चाहिँ जानु मिल्दैन, उ त्यहाँको सिँढीसम्म मात्रै जानु।
यहाँको सिँढीसम्म मात्र जानु मिल्छ। ल
ऊ यहाँ म मात्रै, ऊ त्यहाँ म मात्रै जानु पाउँछ।
माथि टेक्न मिल्दैन है।
यहाँ टेक्न मिल्छ?
मिल्दैन नि।
म त बाबाले तलपट्टि अघि नै मलाई यहाँ टेकाइसक्यो।
ल टक्क सक्यो ढलान गरेर। नजाउन, माथि जानु मिल्दैन। फाइनल्ली ढलान सक्यो।
अब यो सुकेपछि टक्क माथिपट्टि गएर त्यहाँ के के गर्न मिल्छ। यो बनेपछि चाहिँ
मेरा बल्ल घरकी मान्छे चाहिँ बल्ल आउँछ कलेज भन्दै, कहाँ हो यतिखेरसम्म? कलेज यतिखेरसम्म हुन्छ?
प्र्याक्टिकल हुन्छ नि त अनि।
नाटक के हो मस्किँदै यतिखेर आइछ बल्ल।
मेरो पर्सनल रुम यहाँ माथि भन्छ साथीहरू।
त्यहाँ माथि जान मिल्दैन है, टक्कै यही मात्रै हो, त्यहाँ माथि जान मिल्दैन है।
गइसेला फेरि उर्विसा है।
म त जाने।
ल गइसो गइसो, बिग्रिन्छ झन् आफ्नो रुमै।
के हुन्छ फेरि?
सिँढीमा मात्रै जानु मिल्छ, अरूमा जानु
आफ्नै रुम बिग्रिन्छ, हामीलाई के होइन?
मिल्दैन।
ल
हाम्रो रुम बन्दैन कि।
किन बन्दैन? तिम्रो रुम चाहिँ यो यता यत्रो यत्रो ठुलो घर होइन?
तिम्रो रुम यो हो क्या बेबी, यो चाहिँ तिम्रो रुम। तिमी केटाकेटी सबको रुम यो हो के, ओपनवाला।
फेरि हामी यहाँ दाइको घर आइसक्यौँ होइन।
त्यस्तो खास एनिभर्सरीमा मान्छे आउने गर्ने भने हामीले सबै
दाइ जानु भ्याउनुहुन्छ, त्यही भएर हामी गयौँ। हाम्रो दाइ यहाँ मक्ख परेर बस्न फेरि होइन, मक्ख परेर बस्न। यहाँ दिदी हुनुहुन्छ, हिजो बुटवल गएर आउनेको। यहाँ बहिनीलाई के के ल्याइदिनु अरे, गहना किनेर ल्याउन चाहिँ। हो झप झप्ती पर्ने खाले त हौ राधिका दिदी, के के ल्याउनु भने दामी छ, खतरा छ।
ए हार हाल्ला।
हार च्यापक्क हार किनेर ल्याउन रहेछ। यहाँ मलाई पनि के के गिफ्ट ल्याइदिनु रहेछ, यहाँ दिँदै हुनुहुन्छ है। यहाँ सीताले पनि पठाइदिनु रहेछ। Thank you so much Sita, राम्रो गिफ्ट पठाइदिनु भएको, धेरै धेरै धन्यवाद तपाईँलाई।
मलाई चाहिँ खोइ एनिभर्सरी पनि हो खोइ मलाई।
साह्रै मन पर्यो। एकदम रमाइलो छ है हाम्रो चाहिँ यहाँ।